नमस्कार, न्यू इन्भाइरोमेन्ट समाचारमा स्वागत छ। म विवेक पङ्गेनी।
अपरिचित व्यक्तिसँग बोल्ने, मन पेट खोल्ने, प्रलोभनमा पर्नु पो हुँदैन।
आज मिति 2078 साल पौष महिनाको 16 गते शुक्रबारका दिन यस न्यू इन्भाइरोमेन्ट अङ्ग्रेजी माध्यमिक विद्यालयमा पुरस्कार वितरण तथा विविध सामाजिक सचेतनामूलक नाट्य अभिनयात्मक कार्यक्रम सम्पन्न भएको छ। आजको कार्यक्रम विद्यालयका प्रबन्ध निर्देशक श्री घनश्याम गेवालीज्यूको अध्यक्षतामा सम्पन्न भएको थियो।
गरी साह्रै सराहनीय प्रस्तुति गरेका छन्। समाजमा रहेका विभिन्न व्यक्तित्वको भूमिका निर्वाह गरेर उनीहरूले देखाए र हामी असाध्यै प्रभावित पनि भयौँ।
कार्यक्रममा उपस्थित सम्पूर्णलाई कक्षा 10 मा अध्ययनरत र यसै न्यू इन्भाइरोमेन्ट बाल क्लब समूहका अध्यक्ष शीतल बस्यालले स्वागत मन्तव्य दिएका थिए भने विद्यालय प्राचार्य श्री मधुप्रकाश गेवालीज्यूले कार्यक्रमको औचित्य र शैक्षिक गुणस्तरमाथि प्रकाश पार्नु भएको थियो।
साहित्यिक पत्रिकाको प्रकाशन गर्ने काम। This is the final work that we have to do, that is the publication of the literacy book of our school, जसमा कक्षा 4 देखि 10 सम्मका हाम्रा भाइ बहिनीहरूका जति पनि लेख रचनाहरू छन् तीलाई हामी छाप्नेछौँ। र I request all the teachers also on the first come first basis, केही articles from the teachers, some articles from the teachers also will give the space. Especially that book will be designed for the students. So I request you will be writing the articles, maybe stories, maybe poem, maybe some article, either in English or in Nepali. You write and give your subject teacher for the proofreading, and then finally you have to submit these to the English dean if they are related with English, and Nepali dean if they are related with Nepali, to the date 5th of March, so that we will publish this book on the annual day of our school, that is on the 20th of March. Thank you.
आजको कार्यक्रममा आजभन्दा अगाडिका शुक्रबारे कार्यक्रमहरू कविता वाचन, कथा लेखन, निबन्ध लेखन, चित्रकला जस्ता फरक फरक विधामा उत्कृष्ट स्थान हासिल गरेका विद्यार्थीहरू पुरस्कार वितरण र अन्य सामाजिक सचेतनामूलक नाटक प्रदर्शन गर्ने कार्यहरू सञ्चालन भएका थिए। आजको कार्यक्रम तहगत रूपमा कक्षा नर्सरीदेखि कक्षा 9 सम्म सञ्चालन भएको थियो।
गरी स्टोरी टेलिङमा द्वितीय हुन सफल हुनुभएको छ आइशा थापा र प्रथम हुन सफल हुनुभएको छ दिपा थापा।
नाटक अभिनय गरिएको यस सचेतनामूलक कार्यक्रममा विभिन्न पेसाहरू सम्बद्ध नेता, शिक्षक, नर्स, डाक्टर, वकिल आदि विभिन्न व्यक्तित्वहरूको भूमिकालाई सामूहिक रूपमा नाटक अभिनय प्रदर्शन भएको थियो।
आफ्नै गाउँघरको दिदीबहिनीलाई यस्तो गर्न लाज लाग्दैन हजुरलाई?
तमसित बढी गराउने, तमसित बढी गराउने।
केही समय अघिको कुरा हो, पहाडै पहाडको बिचमा एउटा बस्ती थियो। एक किसानको घरमा नव शिशु जन्मियो, तर छोरी पो रहेछ भनी उसको मन झस्कियो। रिस बोक्न खोज्दै आफ्नो श्रीमतीसँग जरियो अनि आफ्नो भाग्यलाई खोज्दै।
माननीय सदस्यज्यूहरूमा न्यानो अभिवादन। यहाँहरूलाई थाहा नै छ, केही वर्ष यता हाम्रो देशमा बलात्कार जस्ता एकदमै नराम्रा र घिनलाग्दा अपमानहरू फैलिरहेका छन्।
भन्दै म आफ्नो विचार यही रोक्न चाहन्छु।
धन्यवाद।
यसै गरी राजेश लिङ्गदेलज्यू यहाँबाट बिदा मागेर गइसक्नु भएको छ। सभाको अर्को बैठक मिति 2068 साल 9 महिना 18 गतेको दिन ठिक 1:20 बजे बस्ने जानकारी गराउँदछु। आजको नियमित बैठक यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
सबैजना उठ्नुहोस्। अब हामीले बिहानको प्रार्थनामा सरस्वती वन्दना र राष्ट्रगान गाउनेछौँ है त। महिला हिंसा बन्द गर, बन्द गर, बन्द गर। मोबाइलमा चार्ज सके ह, हजुरको मोबाइल दिनु न।
जान, मम्मी किचनमा हुनुहुन्छ होला, जान त्यहाँ मोबाइलले मम्मी।
किचनमा गएको मम्मीले टिकटक बनाउनु भएछ, अनि धन्नै कुचोले हानेको।
मोबाइल पनि सक्छ होला।
कि
यो टिकटक त मेरो साउताले हेर्छ के।
ओए हान हान, ओए मलाई रिभाइभ they, म नकडाउन भएँ। ओए ग्लु लगा, आइज न। ओए रिभाइभ they.
ओए छोरा, के गरिरहेछस्? के हाना गरेको?
पढिरहेको
मोबाइल एक एकचोटि त्यहाँ पढ खुरुक्क।
लौनु। ल ल।
नमस्ते।
नमस्ते नर्स।
नमस्ते। हजुर कस्तो हुनुहुन्छ?
म ठिकै छु अहिले त।
ए हजुरले जङ्क फुड खानुहुन्छ?
खान्छु नर्स, कहिले कहिले खान्छु।
ए हजुरले सधैँ खाना घरको खाना खानुहुन्छ?
मैले कहिले कहिले त खाँदिनँ।
कार्यक्रम यो न्यू इन्भाइरोमेन्ट प्राङ्गणको माविकमा भएको कार्यक्रम उत्कृष्ट भन्दा पनि सर्वोत्कृष्ट कार्यक्रम रह्यो। प्रत्येक विद्यार्थी भाइ बहिनीको यहाँ चाहिँ कार्यक्रममा एकभन्दा एक पर्फर्मेन्स देख्न पाइयो। यो पर्फर्मेन्सले सबै विद्यार्थी भाइहरूलाई एउटा बाँधेर चुम्बक चाहिँ बाँधेर राखेको आज मैले महसुस गरेँ। यहाँ सबै भाइ बहिनीहरूले चाहिँ यो कार्यक्रमलाई बेस्ट पर्फर्मेन्स दिएर सबैलाई मोहित र सम्मोहित बनाउनु भयो। सबै भाइ बहिनीलाई मैले हार्दिक धन्यवाद दिन चाहेँ।
आजको कार्यक्रम निकै उत्साह रूपमा सञ्चालन भई सौन्दर्यपूर्ण वातावरणमा सम्पन्न भएको थियो। आजको कार्यक्रम कक्षा 8 मा अध्ययनरत छात्रा अनुष्का पन्त र कक्षा 7 मा अध्ययनरत छात्रा सुप्रिया ढकालले सञ्चालन गरेका थिए।
चाहिँ श्रद्धेय शिक्षक वर्गज्यूलाई म विनम्र अनुरोध के गर्छु भने भाइ बहिनीहरूमा रहेको प्रतिभालाई यस्तै गरेर हामीले प्रस्फुटन गरौँ र हामीले विद्यालयमा किताबी ज्ञान मात्रै नभएर उनीहरूमा रहेको विविध प्रतिभालाई हामीले उजागर गर्नुपर्छ भन्ने मलाई लाग्छ। जुन कुरा यस न्यू इन्भाइरोमेन्ट विद्यालयले गरेको छ त्यो असाध्यै सराहनीय पनि छ। आगामी दिनहरूमा यस्ता रोचक कार्यक्रमहरू फेरि फेरि पनि हामीले गर्न सकौँ। भाइ बहिनीहरूलाई बढीभन्दा बढी भाग लिने प्रेरणा हामीले चाहिँ जागृत गरौँ। कक्षामा रहेका सम्पूर्ण भाइ बहिनीहरू तछाड मछाड गरेर यस्ता किसिमका प्रतियोगितामा भाग लिनलाई अगाडि बढुन् भन्ने मेरो चाहिँ अनुरोध छ। र यिनै कुराहरू राख्दै भाइ बहिनीहरू भोकाएका पनि छन्, लामो समय पनि भयो, धेरै कुराहरू म यहाँ राख्न चाहँदैन र सम्पूर्ण विद्यालयका परिवार, शिक्षक मित्रहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँदै आजको कार्यक्रम यहीँ समाप्त भएको कुरा समेत म अनुरोध गर्छु। हस्, सबैलाई धन्यवाद।
हस् त आजको यस न्यू इन्भाइरोमेन्ट समाचार वाचनमा हामीलाई बिदा दिनुहोस्। नमस्कार।